दर्शकबिन नमस्कार, म केशव विश्वकर्मा। यति बेला हामी जगदुल्ला गाउँपालिका वडा नम्बर 2 काईगाउँ डाेल्पा र जगदुल्ला गाउँपालिका वडा नम्बर 3 माझगाउँ डोल्पाको बिचको सडक खण्ड, जुन यो गोरेटो बाटो सडक खण्ड छ, यो गोरेटो बाटो सडक खण्ड यहाँभन्दा केही समय अगाडि पहिरो आएर एकदम अवरुद्ध भएको ठाउँमा उपस्थिति भइसकेको छु। र यहाँ उपस्थिति हुँदै गर्दाखेरि यहाँको दृश्य निहालेर हेर्दै गर्दाखेरि र यहाँ काम गरिरहेका सहकर्मीहरूसँग सोद्धाखेरि इलाका प्रहरी कार्यालय काईगाउँ डोल्पाबाट प्रनानी मनबहादुर थापा सरको कमान्डमा ल 14-15 जना प्रहरी कर्मचारीहरू आएर यो बाटो बनाउँदै हुनुहुन्छ भने उहाँहरूसँग पनि म केही कुरा गरेर तपाईँहरूलाई यो भिडियो सेयर गर्नेछु भने आज मलाई भन्नै मन लाग्यो के भने भदौको 24 र 23 र 24 गते जुन जेनजी भाइ बहिनीहरूले गरेको जुन यो आन्दोलन थियो, त्यो आन्दोलनमा प्रहरीका हात हतियारहरू, प्रहरीका पोसाकहरू र प्रहरीका गोलीकट्ठाहरूको मजाक उडाइएको थियो, लुटिएको थियो। तर त्यहाँ प्रहरीको चाहिँ धज्जी उडाइएको थियो भने आज त्यही प्रहरीले यो समाजमा स्थानीय मानिसहरूलाई आवत जावत गर्न अप्ठ्यारो परिस्थिति सिर्जना भयो भनेर जुन पहिरो आएर भत्किएको रोड थियो, बन्द भएको जुन त्यो रोड थियो, त्यो रोडलाई आज सुचारू गर्नुको लागि अहिले दिउँसोको मध्याह्न 12 बजेको समयमा यो ठाउँमा उपस्थिति भएर काम गर्दै गर्दै हुनुहुन्छ भने तपाईँहरू के भन्न चाहनुहुन्छ प्रहरीलाई र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्न चाहन्छु भने यसरी यो माथि अग्लो भित्ताबाट पहिरो आएर यो बाटो एकदमै अवरुद्ध भएको थियो। यो सडक बाटो भनेको गोरेटो बाटो हो। यो माझगाउँ र डोल्पाको माझगाउँ र काईगाउँबाट सर्टकट यात्रा गर्दाखेरि यो बाटो एकदमै स्थानीयहरूले धेरै प्रयोग गरिरहेको बाटो 81 पहिरो आएपछि अहिलेको यो गएको बर्खामा पहिरो आएर यो बाटो अवरुद्ध भएको थियो। यो बाटो अवरुद्ध बाटोलाई यहाँ मर्मत सम्भार गर्न अथवा यसलाई सुचारू गर्न, अलिकति आवत जावत गर्न सहज बनाउनको लागि सबै यहाँ स्थानीय जनप्रतिनिधिको सहभागिता पनि छैन भने स्थानीय मानिसहरूको पनि कसैको सहभागिता छैन। तर यहाँ प्रहरीहरूको सहभागिता एकदमै तीव्र देखिन्छ, एकदमै धेरै देखिन्छ। किनभने आज चाहिँ नेपाल प्रहरीको प्रहरी दिवस आज दुई दिन भयो, हिजो एक दिन, आज दुई दिन पनि भयो। र यो प्रहरी दिवसको अवसरलाई मध्यनजर गरेर पनि र स्थानीय मानिसहरूको जनगुनासोलाई पनि सम्बोधन गर्दै यहाँ प्रहरी कर्मचारी साथीहरू सबै यो ठाउँमा जुटेर काम गरिरहनु भएको छ भने स्थानीय मानिसहरू कसैको पनि सहभागिता देखिँदैन, किनकि स्थानीय मान्छेहरूलाई चासो नभएको विषय यहाँ हामीले देख्न सक्छौँ। प्लस अनि स्थानीय जनप्रतिनिधिहरूले पनि चासो नदिएको विषय पनि हामीले यहाँ देख्न सक्छौँ भने यहाँ सबै प्रहरी कर्मचारीहरू अहिले दिउँसोको मध्याह्न लगभग 12 बजेको समयमा यसरी काम गरिरहनु भएको छ। यो काम गर्ने यो औजारको अभावका कारण पनि स्थानीय मानिसहरूसँग, स्थानीय गाउँ समाजसँग घर घरमा गएर फरुवा, कुटो, कोदालो, घैँटी, बेल्चा, हँसिया लगायत हतौडी लगायतका सबै सामानहरू ल्याएर यहाँ प्रहरी कर्मचारीहरू उपस्थित हुनुभएको छ र काम गरिरहनु भएको छ। कहीँ कतै खनेको देख्न सकिन्छ भने कहीँ कतै वाल लगाएर बाटोलाई सुचारू गर्नको लागि यसरी काम गरिरहनु भएको छ। यो हुन त यो खोला एकदमै सानो छ, ठाडो खोला हो, सानो खोला हो। त्यही सानो खोलामा पनि पहिरो आएको कारणले गर्दा बाटो चाहिँ एकदमै अवरुद्ध भएको थियो। आउन जान आवत जावत गर्न एकदमै असहज परिस्थिति सिर्जना भएको थियो। यो असहज परिस्थितिलाई आज सहजता ल्याउनको लागि प्रहरी कर्मचारीहरू खटिनु भएको छ भने प्रहरी कर्मचारीहरूले यसरी तपाईँहरूमाझ अहोरात्र दुःख सङ्घर्ष गरेर जुन यो काम गरिरहनु भएको छ यो समाजमा, छिमेकमा, गाउँघरमा, तपाईँहरू के भन्न चाहनुहुन्छ मलाई कमेन्टमा कमेन्ट गर्नुहोला भन्न चाहन्छु भने कहीँ कतै प्रहरीलाई एकदम नै अपहेलना गरेको, प्रहरीप्रति जनताहरू रुष्ट भएको, प्रहरीलाई देखे पनि जनताहरूले नराम्रो महसुस गर्ने त्यस्तो समाज पनि छन्, त्यस्ता मान्छेहरू पनि छन् हाम्रो समाजमा। तर एज अ होलमा प्रहरी भनेको हर रात तपाईँको सेवाको लागि खटिएको प्रहरी, सुरक्षाको दृष्टिकोणले तपाईँको घर दैलोमा खटिएको प्रहरी आज यसरी सडकमा पनि काम गर्दैछ। सडकमा काम गरेर यो सडकलाई सुचारू गर्नको लागि, मान्छेहरूलाई आवत जावतको लागि सजिलो बनाउनको लागि यसरी भित्ता भित्तामा कोतारेर यसरी झब्बलहरू, घैँटीहरू, साबेलहरू, फरुवाहरू, बेल्चाहरू लगाइले कोतारेर काम गर्दैछ भन्ने कुरा म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन चाहन्छु। के भन्न चाहनुहुन्छ मेरो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।